करण केसी चम्किँदा हारेको गेम पनि जितियो, स्कटल्यान्ड दुश्मन हेरेको हेरै हो। आइसिसी क्रिकेट विश्वकप लिग 2 को चौथो श्रृङ्खला अन्तर्गतको पहिलो खेलमा नेपालले स्कटल्यान्डमाथि रोमाञ्चक एक विकेटको जित निकालेको छ। स्कटल्यान्डले दिएको 297 रनको बलियो विजय लक्ष्य पछ्याएको नेपालले 49.5 ओभरमा 297 रन बनाउँदै लक्ष्य पुरा गरेको हो। अन्तिम 5 बलमा नेपाललाई जितका लागि 7 रन चाहिएको अवस्थामा अन्तिम ओभरको पहिलो बलमा सन्दीप लामिछाने क्याच आउट भए। अन्तिम विकेटको रूपमा रिजन ढकाल थिए। अन्तिम ओभरको दोस्रो बल वाइड भयो। अन्तिम ओभरको अन्तिम बलमा नेपाललाई जितका लागि 1 रन चाहिएको अवस्थामा क्रिजमा थिए करण केसी। अन्तिम बल वाइड फालेपछि नेपालले जित निकालेको हो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 72 रनको साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवात दिएका थिए। दोस्रो र चौथो क्रमका ब्याटर भीम सार्की र रोहित पौडेलको विकेट गएपछि नेपालको इनिङ्स सम्हाल्ने ब्याटर कोही भएन। तर आठौँ विकेटका लागि करण केसी र गुलसन झाले 60 रनको साझेदारी गर्दै नेपाललाई खेलमा फर्काए। क्रिजमा रहेर करण केसीले उत्कृष्ट 65 रनको अभिजित पारी खेले। उनीसँगै रिजन ढकाल 1 रनमा अभिजित रहे। नेपालको पहिलो विकेटका लागि 11.6 ओभरमा आसिफ शेखको विकेट गएको हो। आसिफले 33 बलमा 2 चौका प्रहार गर्दै 20 रनमा क्याच आउट भए। दोस्रो विकेट अर्का ओपनर कुशलको गयो। उनले यो खेलमा एक दिवसीय क्रिकेटमा आफ्नो नवौं अर्धशतक पुरा गरे। 12.4 ओभरमा कुशल 53 रन बनाउँदै क्याच आउट भए। नेपालले 16.3 ओभरमा 2 विकेट गुमाउँदै 100 रन पुरा गरेको हो। 21.4 ओभरमा भीम सार्कीले 24 रन बनाएर खेलिरहेका भीममाथि एलबिडब्लुको अपिल भएको थियो। अन्ततः 28.3 ओभरमा नेपालले तेस्रो विकेटको रूपमा भीमको विकेट गुमाएको हो। भीमले 48 बलमा 3 चौकासहित 40 रन बनाउँदै पेभिलियन फर्किए। नेपालले 151 रन बनाउँदा तेस्रो विकेट गुमेको हो। त्यसपछि नेपालले चौथो विकेटको रूपमा कप्तान रोहित पौडेलको विकेट गुमायो। नेपालले 30.3 ओभरमा 160 रन बनाउँदा चौथो विकेटको रूपमा कप्तानलाई गुमाएको हो। पाँचौं र छैटौं विकेट उपकप्तान दिपेन्द्र सिंह एरी र आरिफ शेखको गयो। यी दुई ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सातौं विकेटमा सम्पाल कामीको गयो। उनी खाता मात्रै खोलेर पेभिलियन फर्किए। नेपालले 40 ओभरमा 200 रन पुरा गर्यो। सातौं क्रममा आएका गुलसन झाले केही ठुला सटहरू खेल्ने कोसिस गरे। उनले आठौं विकेटका लागि करण केसीसँग 60 रनको अर्धशतकीय साझेदारी गर्दै खेलमा फर्काउने कोसिस गरेका थिए। उनले 19 बलमा समान 3 चौका र 3 छक्का प्रहार गरे। नेपालले 45.3 ओभरमा 8 विकेट गुमाउँदै 252 रन बनाएको थियो।